नमस्कार, म शिव भण्डारी। आज यस भिडियोमा चाहिँ मैले तपाईँहरूलाई आज महालक्ष्मी विकास ब्याङ्क र आइसिएफसी फाइनेन्सको चाहिँ के भएको छ भने ट्रान्जेक्सन चाहिँ मोर देन अब महालक्ष्मी विकास ब्याङ्कको मोर देन 10%को डिफ्रेन्समा ट्रान्जेक्सन भइरहेको थियो भने त्यसै गरी आइसिएफसीको चाहिँ मोर देन 6%को डिफ्रेन्समा चाहिँ तपाईँको ट्रान्जेक्सन भइरहेको थियो। अर्थात् आइसिएफसी चाहिँ एराउन्ड 400, सरी 948बाट एकैचोटि 1024को रेन्जमा ट्रान्जेक्सन भइरहेको थियो भने महालक्ष्मी विकास ब्याङ्क चाहिँ 785को रेन्जको ट्रान्जेक्सन चाहिँ एकैचोटि 880को रेन्जमा ट्रान्जेक्सन भइरहेछ होइन। अनि how is it possible? यहाँ चाहिँ टिएमएसको फ्ल हो कि ठुलो सेयर बजारको खेलाडीको खेल हो कि भन्ने कुराको चाहिँ क्वेसन्सहरू एराइज भइरहेछ होइन। यस्तो केसमा चाहिँ मलाई डिफ्रेन्ट म्यासेजहरू, कल्सहरू आएको थियो होइन। सो that अब सबैलाई पर्सनली एउटा एउटा एक्सप्लेन गर्दाखेरि यो टाइट सेड्युल भएको बेलामा होइन, अब मेरो पनि टाइम त तपाईँको खर्च हुने भयो, त्योभन्दा सबैलाई एकैचोटि चाहिँ अब सल्भ होस् इस्यु भनेर चाहिँ मैले यो भिडियो लिएर आएको होइन। अनि यो भिडियोमा चाहिँ अब एडिटिङ त्यस्तो मैले धेरै गरेको छैन होइन, जस्ट आफूलाई दिमागमा छ अनि त्यही कुरा चाहिँ मैले यहाँ व्यक्त गरिरहेको छु होइन। त्यही भएर एडिटमा अनि भिडियो क्वालिटीमा भन्दा पनि तपाईँले चाहिँ कन्टेन्टमा फोकस गर्नुभयो भने इन अपकमिङ डेज चाहिँ तपाईँलाई यो स्ट्राटेजी बुझेर धेरै हेल्पफुल हुनसक्छ है। अब लागौँ खासमा हो चाहिँ के त, कसरी भयो त्यो पोसिबल होइन। किनभने हामी नर्मल इन्भेस्टरले बुझेको कुरा के हो भने कुनै पनि मार्केटमा चाहिँ ट्रेड भइरहेछ भने 2%को डिफ्रेन्समा बाई अथवा सेल गर्न मिल्छ होइन। हामीले यति बुझेको भने तपाईँले पनि त्यति बुझ्नुभयो होइन। तर यहाँ के छ भने एउटा यस्तो स्ट्राटेजी छ जसको कारण चाहिँ 2% होइन, त्योभन्दा धेरै 10%, मोर देन 10%को डिफ्रेन्समा चाहिँ हामीले बाई गर्न पनि सक्छौँ अथवा सेल पनि सक्छौँ है, सेल पनि सक्छौँ, बाई पनि सक्छौँ होइन। हो चाहिँ के भने त्यो स्ट्राटेजी चाहिँ सुरुमा हामीले चाहिँ हाम्रो तर्फबाट बुझेको नियमतर्फ जाऊँ होइन। के छ भने 2% अप 2% डाउनभन्दा माथि, त्योभन्दा माथि तल हामीले बाई सेल गर्न मिल्दैन भन्ने हामीले बुझेको छौँ होइन। जस्तै कुनै कम्पनीको प्राइस चाहिँ 100 रुपियाँमा ट्रेड भइरहेछ भने कि त्यो कम्पनीको प्राइस चाहिँ 102मा किन्न मिल्यो अथवा 98मा किन्न मिल्यो। त्यसै गरी कि 102मा सेल गर्न मिल्यो कि 98मा सेल गर्न मिल्यो होइन। हामीले बुझेको त यति हो। तर यहाँ चाहिँ के बुझ्नु पर्यो भने त्यो तपाईँको बाई अथवा सेल गर्नको लागि होइन, अर्डर हाल्नको लागि चाहिँ युज हुने सिस्टम हो है, युज हुने कन्सेप्ट हो। यदि कुनै कम्पनीको प्राइस चाहिँ 100 रुपियाँमा ट्रेड भइरहेको छ भने, 100 रुपियाँमा ट्रेड भइरहेछ भने त्यो कम्पनीलाई चाहिँ हामीले अब कि 102मा सेलमा राख्न सक्छौँ, अर्डर राख्न सक्छौँ, कि 98मा सेलमा अर्डर राख्न सक्छौँ। त्यसै गरी कि 102मा बाई अर्डर राख्न सक्छौँ कि तपाईँको 98मा बाई अर्डर राख्न सक्छौँ है। यो चाहिँ अर्डर राख्ने कुरा भयो। तर हामीले बाई गर्नको लागि चाहिँ हामीले त्यो 2% भन्दा माथिको पनि बाई गर्न सक्छौँ यदि हामीसँग क्यापेसिटी छ, जसमा चाहिँ मार्केटमा जतिवटा सेयर छ त्यो सबै हामी किन्न सक्छौँ भन्ने हामीसँग क्यापेसिटी छ भने चाहिँ त्यो तपाईँको मोर देन 2%, अब 10%सम्म पनि हामीले 10% होइन, अब हामीले हेर्ने हो भने 20%को डिफ्रेन्ससम्मको हामीले बाई गर्न मिल्छौँ। माइनस नेगेटिभ सर्किटबाट पोजिटिभ सर्किट गएको तपाईँले पहिला पहिला रिकल गर्नु कुनै कुनै स्टकहरू होइन, त्यतिखेर कसरी गयो भने यही स्ट्राटेजी युज गरेर है, तपाईँको -10बाट +10सम्म 20%को डिफ्रेन्ससम्म चाहिँ बाई गर्न मिल्छ होइन। अब त्यो युज चाहिँ कसरी हुन्छ तपाईँलाई यहाँ मैले देखाउँछु है। तपाईँले यसमा बुझ्नु है के हो भने हामीले अर्डर राख्न मिल्ने चाहिँ +2 -2, यो दुईभन्दा धेरै पर्सेन्टमा चाहिँ हामीले अर्डर राख्नै मिल्दैन होइन। तर यदि हामीले किन्न चाहन्छौँ, हामीसँग क्यापेसिटी छ भने चाहिँ हामीले चाहिँ मोर देन 20%को डिफ्रेन्समा चाहिँ बाई अथवा सेल गर्न सक्छौँ है। पोजिटिभबाट नेगेटिभ सर्किट, नेगेटिभ सर्किटबाट पोजिटिभ सर्किटमा बाई गर्न सक्छौँ। तर त्यसको लागि पनि के छ भने एउटा बेस तयार भएको हुनुपर्छ। हेर्नु है, अब आजकै कुरा गर्दाखेरि महालक्ष्मी विकास ब्याङ्कको कुरा गर्दाखेरि सुरुमा के भयो, नर्मल ट्रान्जेक्सन भइरहेको थियो। एराउन्ड 12 PM चाहिँ आइसिएफसीमा ओभर the market जति पनि सेयर छ बाई गर्ने भनेर चाहिँ तपाईँको चाहिँ बाई भयो। त्यतिखेर 787मा बाई भयो, 787मा बाई भएर फेरि 2% अप, फेरि 2% अप गर्दै थोरै थोरै किताबाट 2% अप गरेर कतिसम्म भने 851सम्म चाहिँ बाई अर्डर भएको थियो, बाई एक्जिक्युटै भएको थियो होइन। एक्जिक्युट भइसकेपछि के भयो भने तपाईँले त्यहाँसम्म देख्नुहुन्छ, त्यहाँ 2-2%कै डिफ्रेन्समा चाहिँ ट्रान्जेक्सन भइरहेछ है। अहिले फ्लोर सिट हेर्नुभयो भने पनि थाहा भइहाल्छ है। त्यो फ्लोर सिटमा चाहिँ 2-2%को ट्रान्जेक्सन भयो र अब 8%सम्म भइसकेपछि त 10%को लागि बेस छोड्न मिल्यो। बेस छोड्न मतलब तपाईँको 851 भएको कम्पनीमा चाहिँ फेरि तपाईँको 2% चाहिँ अप छोड्न मिल्यो होइन। अनि त्यसै गरी 2% तपाईँको छोड्दाखेरि चाहिँ एराउन्ड तपाईँको हुनुपर्ने त 867सम्म मिल्थ्यो, तर त्यहाँ चाहिँ 865सम्मको सेल अर्डर राखिएको थियो होइन। सेल अर्डर राखेपछि त्यो पनि एक्जिक्युट भएर चाहिँ लास्टमा चाहिँ 880सम्मको लागि चाहिँ बेस चाहिँ निर्माण गरिएको थियो। र के भयो भने त्यो ट्रान्जेक्सन चाहिँ त्यहाँ किता चाहिँ 10 किता छोडियो अथवा 100 किता छोडियो होइन, तर के भयो भने फेरि एकैचोटि चाहिँ अब ब्याक टु नर्मल ट्रान्जेक्सन चाहिँ कतिमा भइरहेको थियो, 770मा। त्यसले गर्दा के भयो भने पहिलाको जुन 880 र 865मा त्यो सेल अर्डर थियो 100 किता, त्यो त पहिल्यै थियो, कसैले ट्रान्जेक्सन गरेको थिएन, सो that त्यो मार्केटमै बसिराख्यो होइन। मार्केटमा बसिरहेको भएर के भयो भने अब लास्ट आवरमा तपाईँको 2 बजेर 59 मिनटको 59 सेकेन्डमा चाहिँ ओभर the market जति छ त्यति सेयर चाहिँ बाई गर्नु भनेर चाहिँ हामीले, यदि हामीसँग क्यापेसिटी छ, हामी बिग इन्भेस्टर हो भने चाहिँ मार्केटमा जति पनि सेल अर्डर आएको छ त्यो चाहिँ किनिदेऊ भनेर चाहिँ हामीले एक्जिक्युट गर्न मिल्छ। त्यसको कारण के भयो भने अब हामीले जब 770मा ट्रान्जेक्सन भइरहेको थियो भने चाहिँ 784सम्म मात्र सेल अर्डर राख्न मिल्यो। त्यही भएर चाहिँ त्यहाँ के भइरहेको थियो, महालक्ष्मी विकास ब्याङ्कमा चाहिँ 787सम्म नर्मल अर्डर थियो र पहिलाको त्यो 100 किताको जुन त्यहाँ बेस निर्माण भइरहेको थियो त्यसले गर्दा चाहिँ 100 रुपियाँको डिफ्रेन्समा चाहिँ बाई भएर लास्ट मिनटमा सर्किट लागेको हो। यही स्ट्राटेजी चाहिँ आइसिएफसी र महालक्ष्मी विकास ब्याङ्कले युज गरेर चाहिँ अब त्यहाँको जुन बिग इन्भेस्टर बिग प्लेयर हुनुहुन्छ उहाँहरूले चाहिँ युज गरेर 10%को फ्लक्चुएसन ल्याउनु भएको होइन। अब यो स्ट्राटेजी चाहिँ बुझ्नुभयो होला, नबुझ्यो भने तपाईँलाई फेरि रिमा सर्टमा भनिदिन्छु। यो स्ट्राटेजी चाहिँ के हो भने सुरुमा त के हुन्छ, बायर पनि कम सेलर पनि कम हुन्छ, त्यस्तो बेला चाहिँ 2-2% अप गर्दै जाने, 8%सम्म पुग्ने, 8%सम्म बाई एक्जिक्युट गर्ने, 10%को लागि बेस छोडिदिने, 100 किता छोडिदिनु भयो, 10 किता छोडिदिनु भयो, not a big deal होइन। त्यसपछि फेरि के गर्ने, एकैचोटि सेल अर्डर ल्याउने, सेल अर्डर ल्याएर माइनसको 4 5, पहिला पहिला त 9सम्म नि हुन्थ्यो, 9%सम्म चाहिँ हेभी सेल अर्डर देखाउने, अब 2 लाख किता होइन, 70,000 किता, 30,000 किता चाहिँ सेल अर्डर देखाउने। त्यसले गर्दा के भयो भने तल्लो रेन्जमा नै तपाईँको चाहिँ ट्रान्जेक्सन भइरहेको छ अनि लास्ट मिनटमा चाहिँ आफ्नो सेल अर्डर हटाउने, एकैचोटि ओभर the market जति पनि सेयर छ बाई गर्नु भन्ने अप्सन क्लिक गर्ने बिग इन्भेस्टरले। त्यसरी चाहिँ सेयर एकुमुलेट पनि भयो लो प्राइसमा, प्राइस पनि बढ्यो। यो स्ट्राटेजी चाहिँ हाम्रो नेपाली सेयर मार्केटमा अहिले मात्र होइन, धेरै अगाडिदेखि युज भइरहेको थियो है। That was all about today's video है। Stay tune for next video. Time मिल्दाखेरि नयाँ नयाँ भिडियो लिएर आउने नै छु। Thank you, have a nice day, happy investing.